48% विद्यार्थी पास भएको अवस्थालाई सन्तोष मानेर बस्न सकिँदैन।
हो, सकिँदैन,
त्यसमा मुख्य रूपमा शिक्षकहरू सजग हुनैपर्छ। हामी कस्तो पढाइराखेका छौँ, हामी ज्ञान सम्प्रेषण कसरी गरिराखेका छौँ, विद्यार्थीले बुझ्यो कि बुझेन, पढाउने ड्युटी मात्रै पुरा गर्दैछौँ कि पढाउँदैछौँ। हामीले पढाएको विद्यार्थी पास हुनुपर्छ कि पर्दैन?
पर्छ।
मैले जागिर खाएको विद्यार्थीहरूलाई पास गरेर असल नागरिक बनाउन हो कि 10 to 5 को ड्युटी पुरा गर्न हो? मैले अलिकति शिक्षक साथीहरूलाई सचेत गराएको हुँ। तपाईँहरूले पढाएका विद्यार्थीहरू पास हुन्, पास हुने गरी पढाउनुपर्छ तपाईँहरूले, त्यो तपाईँहरूको कर्तव्य हो, मैले भने हो। यो पनि एउटा विरोध गर्ने ठाउँ हुन्छ कि क्या हो? एउटा जिल्लामा म जाँदा 4जना विद्यार्थी 16जना शिक्षकको दरबन्दी छँदै थियो। यो स्थितिबाट शिक्षा अगाडि बढ्दैन, यो भन्न नहुने हो कि गोपनीयता, यो राष्ट्रिय गोपनीयता हो कि के हो? यो भएको कुरा मैले भने 4जना विद्यार्थी 16जना दरबन्दी शिक्षकको, कति त्यहाँ शिक्षक थिए, कति घर गएका थिए, कति बिदामा थिए, त्यो आफ्नो ठाउँमा होला। त्यो 4जना काठमाडौँ, मैले त्यहीँ भने 4जनालाई काठमाडौँ लगेर बोर्डर्स गरिदिनुहोस् न, यो सबै गर्ने भन्दा त्यहाँ पियनले जागिर पाइरहेको छ, कसले दिन्छ त्यो जागिर, कहाँ उठाउन पाइन्छ विद्यालय? भनेको विद्यार्थी पढाउनका लागि होइन, त्यहाँ अरू प्रयोजनका लागि त्यो विद्यालयको अस्तित्व छ भने यो त शिक्षाका लागि त होइन, शिक्षाको वृद्धिको लागि त होइन।